ल है, हामी चाहिँ यहाँ आज यतै थानकोटमा बसियो। अनि यो थानकोटको पारी डाँडो एकदम राम्रो छ, तर यहाँ अलिकति छेकिएछ। भ्यू टावर पनि छ यहाँ। यतापट्टि थानकोट माथिको डाँडो एकदम राम्रो जङ्गल छ है, जङ्गल। अनि यो चाहिँ केबल कारको स्टेसन है, ठुलो घर चाहिँ स्टेसन। अनि यो माथि यो केबल कार चलिरहेछ है, तल माथि गरिरहेछ, अलिकति अँध्यारो देखिरहेछ। सिधै माथि बालेश्वर जाने ठाउँ। ए पकौडी,
पकौडी अब चिकन फ्राई हुँदैछ।
चिकन फ्राई पकौडी।
है।
यस्तो यस्तो गऱ्यो भने घाँटी साटी थाहै हुन्न रहेछ, झरम झरम
झरम झरम झन् केही बच्दैन बाँकी भन्ने कुरा।
हड्डी फाल्नु पनि पुरै हड्डी सिधै चबाउँदैन।
पकवान।
अब यहाँबाट पकाउँदै उहाँ केबल कार चढ्दै उहाँ यहाँबाट
यही हो अब।
केबल कार चढ्ने, फेरि यहाँ खाने है।
ल मिगिन।
देख्यौ तिमीले केबल कार? कहाँ देख्यौ?
ए भित्र कहिले चढ्यो होला?
त्यसै भन्छ। जाने हो?
तिमी गफ।
तिमी पोखरा चढेको नि अन्नपूर्ण केबल कार। हजुर। केबल कार चढाउ है। उषा ठुलो मम्मीलाई पनि केबल कार चढाउ। हेरेछु कि त्यो भुङ्गो हुन्छ, त्यो नचल, भुङ्गो हुन्छ। 2 वर्ष जतिमा होला यो चढेको त्यो केबल कार पोखरा के। अनि माथि गएर म घोडा चढेको थिएँ। अनि खालि घोडा देख्यो कि हर्समा चढेको नि बाबा भनेको भनेको गर्छ, त्यो कहिल्यै बिर्सिन्न।
कस्तो दिमाग है, दिमाग। कोही त त्यस्तो खासै मतलब गर्दैन।
मतलब गर्दैन यसले त सबै। अब यहाँ आएको त थाहा छ उसलाई। अनि के अरे आलु चिप्स खाएको थाहा छ।
आएपछि आलु चाहियो।
त्यही त, त्यस्तो आश गरेर आएर चाहिँ के को भात खाओस् त्यसले।
के को मिठो लाग्यो?
खोइ खान्छ कि बेला बेला।
के पनि लेखेको
प्रसाद प्रसाद नभएर
धुलीखेल चन्द्रगिरी भनेर हामीलाई त बडो सजिलो हुन्छ त्यो त। हामीलाई यहाँ दिन्छ।
हिजो हामी गल्ती गऱ्यौँ कि सट्टै त्यो त्यतातिर झर्नु पर्ने रहेछ।
तिमीहरू उतै आउनु पर्छ, उतै झर भनेको तलै
उता भातभटेनीमा झऱ्यौँ कि।
ए भाटभटेनी बिचमा
उतापट्टि के त्यो खसी बजार के।
ओ
त्यहाँ झर्दाखेरि अपाइ हुने रहेछ। हामी फेरि तल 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 हिँडेर आइयो।
झन् तल तल आइजो। त्यो त झन् गाडी पाइँदैन। बरु उहीँ माथि रोक्न रोक्छ बाबा पेट्रोल पम्पमा।
होइन, हामी सर्लकै उता त्यो
तल आइजो क्या, कालिकामा आइजो, मैले थाहा पाइसकेँ। अलिअलि हिँड्नु पनि पर्छ, बुढो हिँड्नै पर्छ।
बुढो त धेरै हिँड्छ नि।
त्यही एक्लै त्यही त मान्छेसित हिँड्ने नि।
खुट्टाले हिँड्ने कि। एक्लै हिँड्ने।
त्यस्तो डिप्रेसनको सिकार मर्न बेर लाग्दैन, एक्लै एकल काट्यो भने।
यो भट्ट चुरोमा एकैछिनमा हुन्छ है।
छिटो राप लाग्छ। यो फराइ सराइ गर्ने काम यसमा हुन्छ। यो धुवा तेल सेल पनि भएन।
दुई घन्टामा सकिन्छ?
सकिन्न। छ मासु
ए, टन्नै रहेछ नि। ओ, तावा नि अलिक फ्याल्ल परेको रहन्छ नि त।
सानो सानो हो क्या हामीलाई।
अँ, सानो रहेछ।
सानो परिवारलाई भनेर। पहिला ठुलो थियो, भैँचाले खाइदियो।
ए।
अनि अलिअलि त चाहिन्छ कहिलेकाहीँ यसो भनेर यो सानो सानो किनेको कि सानो परिवारलाई।
सहिलो हुन्छ नि।
भनेको।
जे पनि फ्राई गरेर खायो।
फ्राई सराई गर्नु पऱ्यो, चाउमिन साउमिन बनाउनु पऱ्यो, काम लाग्छ भनेर किनेको। अलि सानो भएको छ, कहिलेकाहीँ पाहुना पाजा हुन हामीलाई त ठिकै हुन्छ।
हुन्छ, ठुलो छ क्या?
ठुलो ठुलो छ। पहिला त्यस्तै थियो हाम्रो पनि। भुइँचालोले कराप कुरुप चाप्थ्यो। पहिला त होटलमा हुँदाखेरि सेट्ट त्यतिखेर कोही कोहीले यस्तो खराइ आइटम गर्ने भन्नु गर्दैन थियो कि बेला बेला। उसको त ढुवास खान्छ नि त, पैसा तिर्छौँ तर हामीलाई भनेको हुनुपर्छ।
बनाइदिए भन्ने बियरसित खाने।
भनेको हुनुपर्छ, हुन्छ ला त ला खा। यहाँ 400 500 ठटाइदियो। के हो यति महँगो? खाने बेला त खराइ खोज्दैछ नि। ठुल्ठुलो कुरा गरेको किन भन्ने नगरेको। अर्को मासु र यो मासु कति फरक परिहाल्छ नि भाइ, मेहनत छ।
मेहनत छ, तेल खर्च, ग्यास खर्च।
तेल खर्च हुन्छ, अनि यसलाई म्यारिनेट गर्ने नाना थरी उसलाई भर्साल भुर्साल पकाउने हो। रहर गरेपछि अर्को मासु जस्तो कहाँ हुन्छ त?
त्यही त, खाने बेला खाने।
खाने भनिदिन्थ्यो, चुप लागेर बस्छ कोही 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 त।
कोही त पैसाको मतलब नगर्ने आउँछ।
मतलब छैन भनेको त भुलिरहेछ छैन। के अरे कलङ्की समयमा जाला भनेर हिँड्दैछ।
त्यही हो, लास्ट टाइम त दामी भयो। ओहो, पकौडा त अब यसलाई चाहिँ चिल्ली बनाउने।
अँ, यसलाई चिल्ली थोरै थोरै यत्तिकै खायो नि भयो।
यो अहिले पकौडा भयो। यति खायो नि भयो नि, यो पकौडा जस्तो भयो।
यो त रौसीसित खाने चिज होला।
अब यसलाई चाहिँ अब चिल्ली बनायो भने झन् मिठो, सस हालेर।
लिएर आयो क्या
खै माग्न गएको त्यो
कुरा बुझ्यो।
प्लेट भनेको बुझ्यो कि बुझेन। आउनु त आएछ है, खता खता गर्दैछ। रोशन त आएर पनि मोमो खाँदैछ।
कति छिटो आइज।
ओहो, लिएर आयो।
डखा।
ए, फेरि चप्पल नलाएर आयो।
ल ल, राख राख राख।
तल तल राख। हो, तिमीले चप्पल लाउनै बिर्स्यौ है। ए, हामी चाहिँ थानकोट त्रिभुवन पार्कमा आएको है। ओ हेर त, सबै यहाँ त स्कुले विद्यार्थीहरू है, कति धेरै हो। ल हेर त, ल हेर, ओहो, पिकनिक आएको है। है थानकोट अरे त्रिभुवन पार्क है। हामी यताबाट छिर्या है, ऊ त्यो ठाउँबाट छिर्या होइन। तिमी ऊ त्यहाँ चिप्ले पनि खेल्या। उहाँ त तिमी सक्दैनौ नि, यहाँ सानोमा खेल्नुपर्छ। उहाँ सक्दैन तिमी, ऊ त्यहाँ सक्दैन। हामी कहाँ आइपुगेको? थानकोट त्रिभुवन पार्क है। फुपू बाबाको घर नजिकै छ नि है, थाहा छ है। उहाँ तल जाने, तल जाने हो।
अब चिल्ली हुँदैछ Chinese chilli, chicken chilli with बोनवाला।
रेडी भयो नि त फेरि। दामी भएछ ल। पहिला पकौडा, त्यसपछि त्यसैलाई चिल्ली।
अब चिल्ली सुरु भयो, चिकन चिल्ली भन्छन् यसलाई चाइनिजहरू। झ्याप यसलाई चाहिँ नि हल्का सितन सितन टस्स।
दामी हुने भयो ल। अब सत्त लगाएर धनियाँ यहाँ सरर हालेपछि मक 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 बास्ना आउँछ।
किसिम हुन्छ,
ल हो, ल दामी।
बल्ल हुन्छ, चाहिन्छ। अब सर्भ पनि गर्नुपर्छ यसो। ए अब सुरु हुन्छ।
सुरु हुन्छ।
ए च्याप्प लाएर यी ल हेर,
ओहो, यो जस्तो मिठो के छ होइन? हो, ल
किसिम हुन्छ यो। अब झ्याप्प लाएर
ल, दामी मक मक बास्ना आउने भयो। यो त भात रेडी।
ए यता दाल रेडी। ए
ल, म कहाँ गएर खाने? मही रेडी। ल, यो मही हो है, यो चाहिँ मही खाने। अब अन्ना खाने कि यो पकौडा खाने कि यो मही खाने कि, अब यतातिर सबै छ, रेडी छ। यो त फाल्दै नै हुन्छ नि। यो बाहिर बसेको मान्छे
यहीँ खाने हो कि?
यहीँ खाने, यहीँ खाने, यहीँ खाने। मिगिनले कता खाएको? टिङ्गान आछ, टिङ्गान टिङ्गान आछ, टिङ्गान। हर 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 बास्ना आयो,
मासु हो
हर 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 बास्ना आयो है।
है, यो बाबुलाई
हर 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 बास्ना आयो।
मुही हाल्दै
यो जाडोमा मही बनाएर
बाबु, है दाल हाल्दै,
खाने हो मैले।
यति हो तिमीले खाने
ए दाल हाल बाबुलाई
पोखीलाई।
बिस्तारै। ल बाबुलाई खै त, बाबुलाई यहाँ मलाई
सिल्टुङको दाल हो नि, सिल्टुङको
बाबुलाई
मस्याङ भन्छ कि त्यतिखेर, हामीले सिल्टुङ भन्छ।
यिनीहरूलाई म।
खा। बनाएको देखाएर खाएको देखाउनु भने त मजै आउन्न नि भिडियोमा, होइन? कस्तो छ, कस्तो छ? घाममा बसिसक्यो नि है।
मिठो मिठो, घाममा बसेर खाएको है।
केले गिलास फुटाल्ला है, गिलास फुटाल्ला। चन्द्रगिरीको तल छेउमा आएर घाममा बसेर खाइदिएको।
हावा चलेर यहाँ
ल कस्तो छ भान्जी?
मिठो छ।
सकिसक्यो त। किन आएको? हिँड
फोटो खिच्न आइज।
ल, हिँड हिँड। त्रिभुवन पार्कभित्र हामी
प्रवेश भएको अवस्था
प्रवेश भएको अवस्था। हामी रमझम छ है, पिकनिकको रमझम।
आज शनिबार।
आज शनिबारको दिन।
ल्याउ एउटा
ल त्रिभुवन पार्क थानकोट है साथीहरू, यो चाहिँ यस्तो छ है रमणीय ठाउँहरू, रमाइलो घमाइलो। हजुर, वाउ मिगिन, वाउ मिगिन। ए त्रिभुवनको मूर्ति हो यो साथीहरू, त्रिभुवन पार्क भनेर भन्छन् नि, त्रिभुवनको मूर्ति यहाँ छ। ए त्रिभुवन, श्री 5 त्रिभुवन। त्रिभुवनको फुल फर्म के अरे, पुरा नाम के हो?
त्रिभुवनको पुरा नाम के हो भने चाहिँ त्रिभुवन हो नि।
ल भन त, ल भन त।
त्यही त्रिभुवन हो नि।
हो, श्री 5 हो होइन? कुखुरा पाल्ने जस्तो खोर बनाएको छ। खासै मान्छे छैन त आज त होइन? किन मान्छे नभए आज?
आज शनिबार धेरै मान्छे छ नि त।
कम हुँदै गयो है। धेरै जस्तो मङ्सिरमा हुँदो रहेछ कि है, मङ्सिरमा हुँदो रहेछ नि त, त्यही भएर। ल त्रिभुवन, राजा त्रिभुवनको यो मूर्ति। ल हामी पाँचजना चाहिँ अब थानकोट दिदीको घरबाट निस्केर अब हामी भैँसेपाटी घरतिर लाग्न लागेको अवस्था। अनि हामी चाहिँ त्रिभुवन पार्कतिर पनि बाटैबाट पसेर बाटै यही रहेछ। अनि यहीँबाट अब निस्किने, यो मेन रोडमा निस्किन्छ। अनि यहाँबाट हामी चाहिँ घर लाग्छौँ है साथीहरू।